यहाँहरूलाई स्वागत छ, म विप्लव पोखरेल। सुरु गरौँ कोरोना प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 378 जनामा कोरोना संक्रमण देखिएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा गरिएको 7788 PCR परीक्षणमा 378 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। यस्तै 24 घण्टामा 499 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16,313 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा शनिबारसम्म कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। मुलुकभर 6,206 आइसोलेसनमा र क्वारेन्टाइनमा 10,792 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको PCR report negative आएको छ। शुक्रबार स्वाब सङ्कलन गरी प्रधानमन्त्री सहित उनको सम्पर्कमा आइरहने केही व्यक्तिको PCR परीक्षण गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री सहित स्थायी कमिटी सदस्य सुवास नेमाङ, कानुन मन्त्री शिवमाया तुम्बाहाम्फे, विष्णु रिमाल, राजन भट्टराई, सूर्य थापा र इन्द्र भण्डारीको PCR report negative आएको छ। कोरोना भाइरस संक्रमण बढेसँगै जिल्ला सङ्कट व्यवस्थापन केन्द्र पर्साले नेसनल मेडिकल कलेजलाई कोभिड-19 अस्पताल बनाउने निर्णय गरेको छ। समितिको शनिबार बसेको बैठकले हाल सञ्चालनमा रहेका कोभिड-19 अस्पतालहरूमा बेड अभाव भएकाले नेसनललाई कोभिड अस्पताल बनाउन केन्द्रीय सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरेको हो। बैठकले लक्षण नभएका तथा सामान्य लक्षण भएका संक्रमितलाई राख्न सामुदायिक आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय समेत गरेको छ। सदरमुकाम बाहिर पनि संक्रमण फैलिएकाले जटिल लक्षण भएका संक्रमितलाई मात्र वीरगञ्ज ल्याउने र अरूलाई स्थानीय तहले सामुदायिक आइसोलेसन सेन्टर स्थापना गर्ने व्यवस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ। सत्तारूढ नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता फेरि रोकिएको छ। साउन 14 गते बोलाइएको स्थायी कमिटी बैठक केपी शर्मा ओलीले एकपक्षीय निर्णयबाट स्थगित गरिदिएपछि चिसिएको दुई नेताबीच पार्टी वरिष्ठ नेता झलनाथ खनालले भेटघाट गराइदिए पनि फेरि संवादहीनता देखिएको हो। प्रधानमन्त्री समेत रहेका ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार दुई अध्यक्षबीच तत्काललाई भेटवार्ता मिति या समय तय भएको छैन। थापाले भने, प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच बुधबार वार्ता स्थगित भएपछि अहिलेसम्म भेटवार्ताका लागि कुनै पनि समय तोकिएको छैन। ओली र दाहालबीच गत आइतबारदेखि मंगलबारसम्म निरन्तर छलफल भएको थियो, तर सहमति जुट्न सकेको थिएन। वार्तामा प्रधानमन्त्री ओलीका तर्फबाट संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र दाहालसँगै वरिष्ठ नेता झलनाथ खनाल समेत सहभागी थिए। आइतबारको बैठकमा दुवै अध्यक्षले आफ्नै अडान यथावत रहे पनि पुनः सुरुवात भएको बताएका थिए। सोमबार केही समय मात्रै छलफल भए पनि कुनै सहमति जुट्न सकेको थिएन, तर मंगलबारको वार्तामा कुरा अन्यत्रै मोडिएको थियो। राज्य पुनर्संरचना सहित 11 प्रदेशको मागसहित आन्दोलन गर्दै आएको थारूहट थारुवन राष्ट्रिय मोर्चाले सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी देशव्यापी विरोध सभादेखि सशक्त रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। घोषित आन्दोलनका कार्यक्रमहरूमा साउन 25मा प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने, भदौ 2मा मानवाधिकार तथा नागरिक अगुवा सङ्घ धनगढीमा वृहत अन्तर्क्रिया गर्ने, भदौ 7मा टिकापुर थारूहट विद्रोहलाई स्मरण गर्दै देशव्यापी विरोध सभा गर्ने कार्यक्रम रहेको मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले बताएका छन्। यस्तै भदौ 8मा टिकापुरमा भएको थारूहरूको घर, पसल, व्यावसायिक केन्द्र, सञ्चार गृहमा भएको आगजनी, तोडफोड, लुटपाट एवं प्रशासन विरुद्ध कालो दिनको रूपमा देशव्यापी विरोध प्रदर्शन गर्ने, असोज 3मा नेपालको संविधान विभेदकारी धाराहरू काठमाडौँ सहित देशव्यापी रूपमा जलाउने र माग पूरा नभए दशैं तिहारपछि सशक्त रूपमा आन्दोलन गर्ने मोर्चाले जनाएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिका 1मा निर्माणाधीन इसुवा खोला पुल, इसुवा खोला हाइड्रो पावरले पीडित स्थानीयलाई 9 करोड रुपैयाँ रकम थप गर्ने भएको छ। हाइड्रो पावर कम्पनीले जमिनको कृत्य कागज बनाएर करोडौं रकम घोटाला गरेको जानकारी पाएपछि स्थानीय आन्दोलित भएका थिए। हाइड्रो पावर कम्पनीले प्रति आना 1देखि 1.5 लाख रुपियाँ हालेर जग्गा खरिद गरी मालपोत कार्यालय खाँदबारीमा 14 लाख रुपियाँमा खरिद गरेको भन्दै कृति कागज तयार गरी ठगेको रहस्य खुलेको थियो। इसुवा हाइड्रोले कृत्य कागज बनाएर करोडौं रकम ठगी गरेको समाचार गत 2076 भदौ 12 गते प्रकाशित भएको थियो। कम्पनीका वीरेन्द्र बहादुर नेउपाने र सञ्चालक समेतको उपस्थितिमा 2075 फागुन 1 गते कम्पनीको नाममा जग्गा खरिद गर्ने सहमति भएको थियो। आयोजनाले स्थानीयलाई बारीको प्रतिरोपनी 2 लाख र पाखोबारीको प्रतिरोपनी 1,50,000 रुपियाँका दरले मुआवजा दिएको थियो। तर मालपोत कार्यालयमा हेर्दा प्रतिरोपनी 8 देखि 10 लाख रुपियाँसम्म रजिस्ट्रेसन पास गरेको पाइएको थियो। इसुवा हाइड्रो पावर लिमिटेडले मकालु 1 का स्थानीयलाई प्रति रोपनी 3 लाख रुपियाँका दरले रकम थप गर्ने भएको वडाध्यक्ष वाङदी छिरिङ शेर्पाले जानकारी दिएका छन्। आयोजनाको नाम बेचेर जग्गाको अधिकतम प्रतिरोपनी 2 लाख रुपियाँ मुआवजा दिई 8 देखि 10 लाख रुपियाँ मूल्य निर्धारण गरेको भेटेपछि स्थानीयले विरोध जनाएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताएको छ। क्यानले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। क्यानले चालु आर्थिक वर्षको बजेट तथा गत आर्थिक वर्षको भन्दा 5 अर्ब 85 करोड रुपियाँले कम विनियोजन गरेको छ। गत आर्थिक वर्ष 2076-77 मा क्यानले 46 अर्ब 96 करोड 50 लाख 99 हजार रुपियाँ बजेट विनियोजन गरेको थियो। शरीरमा चिसोका कारण लाग्ने भाइरसबाट कोरोना संक्रमण पहिचान गर्न सहयोग पुग्ने तथ्य पत्ता लागेको छ। अनुसन्धानकर्ताहरूका अनुसार हुने टी सेल्सले इम्युनिटी प्रणालीको क्षमतालाई बढाउन सक्छ। चिसोको कारण शरीरमा लाग्ने भाइरसको पहिचान गरी यसबाट बच्न सकिन्छ। विश्वको अधिकांश कोरोना संक्रमितमा हलुका लक्षण देखिएको छ। सामान्य लक्षण देखिनुमा टी सेल्स जिम्मेवारी रहेको अनुसन्धानदाताहरूले बताएका छन्। शोध प्रतिवेदनमा उल्लेख भएअनुसार संक्रमणलाई रोक्न टी सेल्सको मुख्य भूमिका हुने गर्छ। यो टी सेल्स चिसोको कारणले लाग्ने भाइरससँग लड्ने गर्छ। शरीरमा भएको केही कोशिकाको कारण बिरामीमा कोरोना भाइरसको लक्षण पनि देखिएको अनुसन्धानले पुष्टि गरेको हो। केही मानिसमा कहिले पनि कोरोना लक्षण नदेखिने गरेको र तिनीहरूमा टी सेल्स धेरै रहेको पाइएको छ। यो कोशिका मार्फत कोभिड-19 को भाइरस जस्तै अन्य चिसोमा लाग्ने 4वटा भाइरसलाई चिन्न सफल भएको वैज्ञानिकहरूले बताएका छन्। शरीरमा भाइरस पस्ने बाटो यो कोशिकाले नष्ट गरिदिन्छ। अब हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 4,27,501 जनामा कोरोना परीक्षण गरिँदा 22,214 जना संक्रमित फेला परेका छन् भने 15,814 जना संक्रमित यो महामारीलाई जितेर निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म 70 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,95,45,326 जना संक्रमित फेला परेका छन् भने यसबाट निको भएर यो महामारीलाई जितेर घर फर्किनेको संख्या 1,25,45,628 पुगेको छ भने हालसम्म विश्वभर 7,24,081 जनाले यो महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले सतर्क रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, अति आवश्यक काम परे मात्रै सुरक्षित भएर घर बाहिर निस्किनुहोस्। साथसाथै बाढी वर्षाको याम छ, यस कुराबाट सतर्क रहनुहोला। मौसम विभागको जानकारी अनुसार आगामी 3 दिन भारी वर्षा हुने भनेर जनाइएको छ। यसबाट सतर्क रहँदै अगाडि बढ्नुहोला भन्दै म लगायत मेरो टिम आजको पलपल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।